कान्तिपुर डायरीका साथमा सुरज। सर्वोच्च अदालतको टोली अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको घरमा सूचना तास्न आज पनि असफल भएको छ। नयाँ बानेश्वर स्थित कार्कीको घरमा पुगेको सर्वोच्चका तामेलदार नेतृत्वको टोली भाडामा बस्नेको प्रतिरोधपछि म्याद नतासी फर्किएको हो। सामसुङ कम्पनीको कर्मचारी बताउने केही युवा र अन्यले आफूहरूले घर भाडामा लिएको बताउँदै म्याद तास्न दिएनन्। केही बेरको वादविवादपछि तामेलदारको टोली सूचना नतासी फर्किएको हो। सूचना तास्न जानुअघि सर्वोच्चको टोली ओडा कार्यालय पुगेको थियो। रोहबरका लागि कार्कीको घर आउने बताएकी ओडा सचिव सरिता राई पनि अन्तिममा आउन नसक्ने भन्दै तर्किएकी थिइन्। विवादपछि तामेलदार टोलीले सर्वोच्चको प्रशासनमा सम्पर्क गरेको थियो। नियुक्ति सम्बन्धी मुद्दामा बहसका लागि बोलाउँदा आउन अस्वीकार गरेपछि कार्कीको घरमा म्याद तास्ने तयारी गरिएको हो। तर पटक पटक प्रयास गर्दा पनि म्याद तास्न अवरोध हुँदै आएको छ। आफ्नो घर भाडामा लगाएर प्रमुख आयुक्त कार्की भने सुविधाको आवासगृहमा बस्दै आएका छन्। नेपाली सेना र अमेरिकी सेनाबीच एक महिने लामो संयुक्त तालिम सुरु भएको छ। छाउनी स्थित श्री महावीर गण रेन्जर र अमेरिकी विशेष कार्यदल बीच संयुक्त अभ्यास सुरु भएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। छाउनी सहित रसुवाको लाङताङ, कास्कीको पोखरामा विपद व्यवस्थापन सम्बन्धी अभ्यास गरिनेछ। संयुक्त अभ्यासले नेपाली सेनामा विपद व्यवस्थापन गर्ने क्षमता अभिवृद्धि हुने तथा सैद्धान्तिक र व्यवहारिक ज्ञान आदान प्रदान हुने विश्वास लिएको नेपाली सेनाले जनाएको छ। भारतको गोवामा सम्पन्न ब्रिक्स सम्मेलनमा सहभागी भई प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कँदै हुनुहुन्छ। प्रधानमन्त्री दाहाल नेतृत्वको 18 सदस्यीय प्रतिनिधि मण्डल अपराह्न 3:30 बजे नेपाल एयरलाइन्सबाट काठमाडौँ आइपुग्ने उहाँको निजी सचिवालयले जनाएको छ। ब्रिक्स सम्मेलनका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङलाई छुट्टा छुट्टै र संयुक्त भेट गरेका दाहालले त्रिपक्षीय सम्बन्ध र आपसी हितका विषयमा कुराकानी गर्नुभएको थियो। प्रधानमन्त्री दाहालले ब्रिक्सको आउटरिच सम्मेलनलाई समेत सम्बोधन गर्नुभएको थियो। प्रधानमन्त्री दाहालको भ्रमण चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमण गराउने र द्विपक्षीय हितका सम्बन्धमा फलदायी भएको सरकारले दावी गरेको छ। सीले नेपाल भ्रमणबारे इच्छा देखाए पनि टुङ्गो भने लागेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। झापामा आज बिहान भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुरुङ्गा चोकमा बसको ठक्करबाट मोटरसाइकलमा सवार तिलविक्रम थेबे र अग्नि भेटवालको मृत्यु भएको प्रहरीले जनाएको छ। बाटो काट्न लाग्दा उनीहरू सवार मे 5 प 3853 नम्बरको मोटरसाइकललाई को 1 ख 3596 नम्बरको बसले ठक्कर दिएको थियो। बसको ठक्करबाट गम्भीर घाइते भएका दुवैको उपचारका लागि अस्पताल लैजाँदै गर्ने क्रममा बाटोमा मृत्यु भएको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ। हुम्लाको जिल्ला शिक्षा कार्यालयमा एक वर्ष नपुग्दै 3 जना जिल्ला प्रमुख परिवर्तन भएका छन्। कार्यालय प्रमुख छिटो परिवर्तन हुँदा जिल्लामा गुणस्तरीय शिक्षाको विकासमा प्रभाव परेको छ। वैशाखमा जिल्ला शिक्षा अधिकारी धर्मजित शाहीको सरुवा भएपछि गएका वीरसिंह धामीको पनि 5 महिना नपुग्दै असोज तेस्रो साता सरुवा भएको छ। धामीको स्थानमा गएका बझाङका सहायक जीसीअ मदन कुमार थापाको सरुवा भएको छ। निजामती सेवा नियमावलीमा क श्रेणीका जिल्लामा सरुवा भएपछि एक वर्ष अनिवार्य बस्नुपर्ने व्यवस्था भए पनि हुम्लामा त्यसलाई लत्याउँदै शिक्षा विभागले एक वर्ष नपुगेका जीसीअको सरुवा गर्ने गरेको छ। क श्रेणीका जिल्लामा एक वर्ष सेवा गरे बापत बढुवामा 4 नम्बर पाउने व्यवस्था छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।